म राम्रो तरिकाले काम गर्छु, मलाई अब बाधा छैन, यो कृष्णदेखि मलाई डर छैन। अब बाँधिदिएको बालक अब कसरी फुत्केला ल, फुत्केले पनि भएन। नन्द बाबा फेरि गाउँमा कर उठाउन जानुभएको थियो है, कर असुल गर्न जानुभएको थियो। अनि कर असुल गर्न गएको समयमा लगेर कृष्णजीलाई ओखलमा बाँधिदिनु भयो। अनि आफू भने सारा सारा घरका कर्महरू गर्न अगाडि बढ्नुभयो। कृष्णले के विचार गर्नुभयो भने पहिला एउटा कुबेरका छोराहरू थिए, हेर्नुहोस्, नलकुबर र मणिग्रीव दुईजना छोराहरू थिए। तिनलाई श्राप परेर यमलार्जुन भएर वृक्ष रूप लिएका थिए। यिनलाई उद्धार गर्ने समय आएको छ, अब यही हो मौका, यही समयमा मैले उद्धार गर्नुपर्छ भनेर सोच्नुभयो। यशोदाजी माता आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो, त्यही ओखल लिएर दौडिन थाल्नुभयो। अलि पर एउटै जुम्ल्याहा रुख थियो अरे, एउटा रुख दुईतिर फर्किएको, त्यही रुखमा गएर बिचबाट प्रवेश गरेर त्यो ओखल अड्कियो त्यहाँ। अनि त्यहाँबाट त्यो ओखललाई झिक्नको लागि भगवान्ले साह्रै बल गर्नुभएको, दुईटा रुख त्यो जोडिएको रुख एकैचोटि पल्टियो, ठुलो आवाज आयो। गोपिनीहरू सब दौडिएका छन्, गोपालहरू दौडिएका छन्। दौडेर टाढैबाट के देखे भने त्यो रुखबाट एउटा दुईवटा सुन्दर पुरुष निक्लेर भगवान्लाई दर्शन गरेर गन्धर्व कुबेर लोक गएको देखे। यस्तो देखेका थिए। ठुलो आवाज आयो। अनि नन्द बाबा पनि नगर पञ्चायतको काम सकेर घरमा आउनुभएको थियो। अब नन्द बाबालाई देखाउनको लागि कृष्ण त्यही रुखको बिचमा बसेर रुन थाल्नुभयो, कराउन थाल्नुभयो, ए बाबा, बाबा मलाई बचाउनु न भन्न थाले, बचाउनु न भनेर रुन थाले। अनि नन्द बाबा दौडिँदै दौडिँदै जानुभयो, दुई रुखको बिचमा धन्न भगवान्ले बचाए भन्नुहुन्छ। मन मन फेरि भगवान कृष्ण हाँस्नुहुन्छ, म स्वयं भगवान हो, कसले बचाउने हो र भनेर मुसो मुसो मन मन हाँस्नु भएको छ, सम्झिनु भएको छ। अनि नन्द बाबा भन्नुहुन्छ, ए भगवान नभएको भए आज यो रुखले चेपेर मेरो छोरो मर्ने थियो नि भन्नुहुन्छ। त्यति समयसम्म यशोदाजी माता पनि आउनुहुन्छ। नन्द बाबाले यशोदालाई साह्रै गाली गर्नुहुन्छ, के गरेको यो बालकलाई यस्तो ठाउँमा छोडेर यस्तो ओखलमा बाँध्ने मूर्ख काम पनि गर्नुहुन्छ। यदि यो रुखले किचिदिएको भए, यदि रुखले के हुन्थ्यो, यो बालक यदि साह्रै कष्ट भोग्नु पर्यो। अब कृष्णले भन्न थाले, बाबा यो आमाले त मलाई माया गर्दै गर्नुहुन्न, कहिले पिट्ने, कहिले लखेट्ने, कहिले ओखेलमा बाँध्ने, कहिले साह्रै गाली गर्ने, म अब यी मातासित बस्दिनँ बाबा, म हजुरसितै जान्छु भने। अनि भगवान कृष्णले नन्द बाबाले कृष्णलाई लिएर जानुभयो गौशालामा। यता यशोदा माता आफ्नो पुत्रलाई नदेखेसम्म शान्ति बन्नुहुन्थेन। यति तडपिनु भयो, यति तडपिनु भयो, लौ न कृष्णलाई नदेखेपछि त यशोदा मातालाई शान्ति नै आएन। हेर्नु, रातभर निदाउन सक्नु भएन। उता भगवान कृष्ण पनि नन्द बाबाको साथमा जानुभएको गोठमा गौशालामा गएर सुत्नुभएको। पहिले नै नन्द बाबाले भन्नुभएको थियो, हे कन्हैया, उहाँ गएर रात्रिको बिचमा मलाई आमा चाहियो भनेर नरुनु नि, पहिले नै भन्नुभएको थियो। म लुन्न, यी माया नगर्ने आमा मलाई चाहिँदैन बाबा, म हजुरसित जान्छु भनेर नन्द बाबाको पछि लागेका थिए। तर के गर्नु, बिच मध्यरातमा बाबा मलाई आमा चाहियो भन्न थाल्नुभयो। म त माताजीसित जान्छु, म त माताजीसित जान्छु, लौ न मलाई माताजी भए ठाउँमा पुर्याइदिनुहोस् भनेर कराउन थाल्नुभयो। अनि यता नन्द बाबा भन्नुहुन्छ, ए बाबु, पहिले नै मैले भने होइन, तिमीले हट गर्छौ, मान्दैनौ, तिमी आमासितै बस भन्दा तिमी मानेनौ, अब यो मध्यरात्रिमा मलाई दुःख दिन्छौ